उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी काठमाडौँ मन्टेसरी बुटवल ब्रान्चलाई पनि मैले आजसम्म यहाँ मेरो हुन त एक महिनेको 3 महिने कोर्स हो, तर मैले फास्ट कोर्स अलि टाढाबाट आएको हुनाले फास्ट कोर्स गर्न म्यामहरूले सल्लाह दिनुभएकोले कोटियादेखि फास्ट कोर्स एक महिनामै कोर्स सिद्ध्याएँ। अनि हुन त पहिला पहिला मान्छेहरूले मन्टेसरी कोर्स गर्न नि किन तालिम लिनु पर्थ्यो र मन्टेसरी भनेको त चितो सानो बच्चाहरूलाई एबिसिडी क ख ग सिकाउने मात्रै त हो भन्नुहुन्थ्यो। तर यहाँ आएपछि मैले के थाहा पाएँ भने बच्चाहरूलाई क ख ग पनि कसरी पढाउने, जस्तो अब हामीले हाफ सर्कल सिक्छौँ सुरुमा, अब हाफ सर्कल, त्यसरी अपोजिट हाफ सर्कल, अब left to right, top to bottom यस्तो। तर हामीहरूको पालामा त्यस्तो थिएन, हामीलाई डाइरेक्ट सरहरूले अब डाइरेक्ट क अनि वान यसरी सिकाउनुहुन्थ्यो। तर यहाँ आएपछि मन्टेसरी ट्रेनिङमा आएपछि म्यामहरूले कसरी पढाउने, बच्चाहरूलाई किताबी ज्ञान मात्रै नभएर बाहिर नलेज पनि, जस्तै हामीलाई मेटेरियल्सहरूको प्रयोग गरेर बच्चाहरूलाई कसरी सिकाउने भनेर यहाँ म्यामहरूले हामीलाई राम्रो तरिकाले ज्ञान दिनुभएको छ। जस्तै हामीले कलर लाउँदाखेरि हामीले यत्तिकै डाइरेक्ट जता पाए त्यस्तै कलर लगाइन्थ्यो, तर म्यामहरू यहाँ जस्तो लेफ्ट टु राइट अनि टप टु बटम गर्दाखेरि राम्रो कलर राम्रो देखिन्छ, त्यस्तै गरेर लाउनुपर्छ भन्ने हामीलाई ज्ञान भयो यस मन्टेसरी क्लासमा आएर। अनि यहाँ आफ्ना अनुभवहरू हामी घर यत्तिकै बस्थ्यौँ फाल्टु, जस्तो अब हामीलाई यहाँ फ्राइडेहरू आर्टहरू गर्न सिकाउनु भयो म्यामहरूले। अब हामी अब कोर्स त सिद्धियो, तर घर बसेर फाल्टु अब यदि जब लाए त स्कुलहरूमा पाइहाल्यो, यदि पाएनौँ भने पनि घर बसेर आफूले युट्युबहरूमा हेरेर हुन्छ। या अब यहाँ हामीले स्कुलमा फ्राइडेहरू जब चार्टहरू बनायो, आर्टहरू गऱ्यौँ, घर बसेर यत्तिकै फाल्टु बस्नुभन्दा आर्टहरू गरेर बस्नु जाति अनि आफ्नो बच्चाहरूलाई कसरी पढाउने भन्ने त्यो हामीलाई नलेज भयो। यतिसम्म पुर्याउनु भएकोमा सरलाई म्यामलाई दिलदेखि मनदेखि धन्यवाद दिन चाहन्छु। र काठमाडौँ मन्टेसरी यदि नभएको भए सायद हामीले आफ्नो बच्चाहरूलाई कसरी पढाउने अनि यस्तो ज्ञानहरू बाहिरी ज्ञान किताबी ज्ञानभन्दा पनि बढी बाहिर बच्चाहरूलाई मेट्रिक्सहरू दिएर बाहिरी ज्ञान पनि सिकाउनुपर्छ भन्ने ज्ञान दिनुभयो। अनि म फेरि के भन्न चाहन्छु भने काठमाडौँ मन्टेसरीमा आउनु, काठमाडौँ मन्टेसरी एकदम राम्रो छ, म्यामहरू एकदम सर म्यामहरू एकदम आफ्नो फ्यामिली जस्तो सबै कुराहरू सेयर गर्न सकिन्छ। ए आज म्यामसित डर लाग्यो, केही कुरा भन्न डर लाग्यो भन्नु पर्दैन, आफ्नो मनमा लागेको कुरा म्यामहरूसित सेयर गर्दा म्यामहरूले राम्रो व्यवहार गर्नुहुन्छ। त्यही भन्न चाहन्छु। फेरि सबैजना यही काठमाडौँ मन्टेसरीमा ट्रेनिङ लिन आउनुहोला। यति भन्दै म आफ्ना कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।